दर्शकवृन्द, अब पालो भएको छ सेलिब्रेटी अफ the विकको। सेलिब्रेटी अफ the विकमा हामीले चर्चित कलाकारहरूलाई ल्याउने गर्दछौँ। आजको सेलिब्रेटी अफ the विकमा को हुनुहुन्छ त? लागौँ स्टुडियो 2 तर्फ।
अब मुभीको डबिङ भइरहेछ अनि अब अहिले त केही गरेको छैन, किनकि मेरो स्टडिजलाई पनि हेर्नु पर्यो। अनि मुभिजहरू अब गर्छु भन्यो भने पनि यो मुभी आएपछि मात्रै अडियन्सहरूलाई कस्तो लाग्छ त्यसपछि मात्रै डिसाइड गर्छु। ड्रिम्स चलचित्र अब अहिलेको यङ्स्टर्सहरूलाई फोकस गरेर बनाएको हो। अलिकति अब स्टोरी डिफ्रेन्ट छ अरू मुभीहरूभन्दा। अब लभ स्टोरी हो, अरू त मैले केही भन्नु नै मिल्दैन। यो मुभी मेरो फर्स्ट मुभी भएर अब आफूमा अलिकति डाउट थियो, तर जति त्यो अब मान्छेहरूले ट्रेलर र होइन हाम्रो अडियन्सहरूले, मेरो फ्यामिली, मेरो फ्रेन्ड्स जतिजनाले पनि मेरो यो मुभीको ट्रेलर र सङ हेर्नुभयो, एकदमै राम्रो फिडब्याक आइरहेछ। सो अलि आशा छ, अब मुभी आएपछि नै थाहा हुन्छ अब के हुन्छ भनेर। अनुभव फिल भयो, मतलब राम्रो थियो, एकदमै डिफ्रेन्ट, कहिले नसोचेको जस्तो भयो। अनि त्यसको माथि फेरि मेरो यो फर्स्ट मुभी भएको भएर अलिकति गाह्रो भयो, तर पहिलेदेखि नै एक्टिङमा इन्ट्रेस्ट भएर सजिलै भयो, रमाइलो भयो। होइन, एक्चुली यो मुभी गर्छु भनेर पनि सोचेको थिएन। मेरो फ्यामिलीबाट मेरो मामुलाई कुरा आयो अनि मेरो मामुले मलाई भन्यो यो मुभी गरायो। अनि अब यो फ्युचर प्लान भनेर चाहिँ हेरेको छैन, तर अब पछि थाहा हुन्छ, किनकि यो मुभी गर्दा जे होस् जुन चाहिँ त्यो फिडब्याक भयो, सबै एक्सपिरियन्स भयो, रमाइलो भयो। अनि त्यसको माथि एक्टिङमा इन्ट्रेस्ट भएर पनि होला, सो गर्नु सक्छु होला, तर अहिले केही भन्नु सक्दिनँ गर्छु कि गर्दिनँ भनेर। अर्को मुभी पनि रिलिज भइरहेछ, त्यसमा चाहिँ अब मलाई त्यो मुभी कस्तो हुन्छ थाहा भएन, तर मलाई थाहा छ कि हाम्रो मुभी दर्शकहरूले हेर्नुहुन्छ, तर मलाई थाहा छ कि हाम्रो मुभी दर्शकहरूले हेर्नुहुन्छ। यो मेरो फर्स्ट मुभी हो, सो हेरिदिनु होला। एज नेपाली, नेपाली इन्डस्ट्री र नेपाली मुभीलाई सपोर्ट गरिदिनुहोस् र यो मुभी प्लिज हेरिदिनु होला। Thank you.
दर्शकवृन्द, तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? कुनै फिडब्याक दिन चाहनुहुन्छ भने हाम्रो एड्रेस स्क्रिनमा लेखिएको छ। अर्को हप्ता यस्तै यस्तै कलिउडमा भएका विभिन्न गतिविधिहरू लिएर उपस्थित हुने नै छु। आजको लागि म लगायत मेरा सम्पूर्ण एन्टायर टिमलाई बिदा दिनुहोस्। काष्ठमण्डप टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
हत्केलाको मुटु पनि सुकिसक्यो हातै, हत्केलाको मुटु पनि सुकिसक्यो हातै। तिम्रै खातिर जल्दा पनि भनिनौ नि कठै, हत्केलाको मुटु पनि सुकिसक्यो हातै। ढुङ्गो बरु पग्लन्थ्यो कि।